नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 8 मा आइपुगेका छौँ। हामीसँग एकजना शारीरिक रूपले हेर्दा अशक्त देखिने हाम्रो कृषक साथीसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ बिर्तामोड नगरपालिका वडा नम्बर 8 निवासी बिमल सङ्ग्रौला,
नमस्कार, मेरो नाम बिमल सङ्ग्रौला हो। हाल म अहिले बिर्तामोड 8 मा बस्छु।
जसले लामो समयदेखि निर्वाहमुखी रूपमा गाई पालन गरिराख्नु भएको छ। तपाईले शारीरिक अवस्थालाई हेर्दा कसरी उहाँले गाई पालेर स्याहार समार गर्नुहुन्छ भन्ने लाग्न सक्छ, तर यथार्थमा उहाँले अहिले पनि 3 वटा गाईहरू पालिराख्नु भएको छ। पछिल्लो समयमा पशुपालन व्यवसाय फस्टाउँदै जाँदा गाई पालन, बङ्गुर पालन, बाख्रा पालन, कुखुरा पालन लगायतका धेरै व्यवसायहरू फस्टाइरहेको देख्न सकिन्छ। धेरै कृषकहरू असफल भइरहँदा आज यतिका कृषकले पनि 3 वटा गाई पालेर मासिक 25-30 हजार रुपियाँ आम्दानी लिइरहेको यथार्थ चित्रण सहितको कुराकानी तपाईहरुलाई देखाउने जमर्को गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार, अलिकति परिचय दिनु न तपाईँको थोरै।
नमस्कार, मेरो नाम बिमल सङ्ग्रौला हो। हाल म अहिले बिर्तामोड 8 मा बस्छु।
तपाईँको गोठमा चाहिँ आज म गाईको कृत्रिम गर्भाधान गर्न चाहिँ आइपुगेको छु।
हजुर हजुर।
कतिवटा गाई पाल्नु भएको छ अहिले थोरै?
अहिले 3टा छन्, 2टा दुने छन्, एउटा ब्याउने छ, अनि 3वटा बाछा बाछी छन्।
3वटा बाछा बाछी, 3टा माउ गाई छन्। भनेपछि तपाईँले यो कति समयदेखि गाई पालन चाहिँ गरिराख्नु भएको छ?
यो अहिले भयो 12-15 वर्षै भयो। हजुर।
के छ यो व्यावसायिक हिसाबले गर्दै हुनुहुन्छ कि निर्वाहमुखी भनेको व्यवसाय दर्ता गरेर गर्नुभएको छ कि यत्तिकै गरिराख्नु भएको?
यो अब दर्ता चाहिँ गर्नुपर्ने, दर्ता चाहिँ गरेको छैन, तर व्यावसायिक रूपले चाहिँ पालेको छ।
बिमल सर, हजुरकोमा चाहिँ अहिले 3टा गाई तपाईँले पाल्नु भएको छ, एउटा चाहिँ ब्याउने छ, दुईटा दुँदैछु भन्दै हुनुहुन्छ। भनेपछि दुईटा गाईको दुध चाहिँ उत्पादन अहिले कति भइरहेको छ?
दुईटाको अहिले 20-22 लिटर जति हुन्छ, एउटा ब्याउने।
भनेपछि दुध बिक्री तपाईँले चाहिँ आफैले बेच्दा 100 रुपियाँ लिटरले बेचिराख्नु भएको छ। 20-22 लिटर दुधको भनेको दिनको चाहिँ 2000-2200 रुपियाँ तपाईँको आम्दानी छ। भनेपछि महिनामा तपाईँले चाहिँ 60-65 हजारको दुध बेच्नुहुन्छ। खर्च के छ यसको?
त्यसलाई खुवाएर खर्च सर्च कटाएर त्यस्तै 25-30 हजार रुपियाँ।
भनेपछि आधा उधी चाहिँ तपाईँ
अब बेलुकाको खानु पनि पऱ्यो नि त, खाइन्छ पनि नि, बेचेर मात्रै भएन, फेरि भोलिदेखि गोबर तान्न सकिँदैन।
आफूले पनि खाइन्छ भएन। के छ तपाईँको लेखापढी, तपाईँले पढ्ने ओर्ने गर्नुभएको छैन?
लेखापढी छैन, म छैन, नाम लेख्न मात्रै आउँछ। हजुर।
अनि काम गर्ने कुरामा के छ, तपाईँ आफै गर्नुहुन्छ कि राख्नु भएको छ कि के छ?
काम गर्ने कुरामा चाहिँ सकेको काम सबै मै, नसकेको दिदीले गर्नु, आमाले गर्नुहुन्छ, भिनाजुले गर्नुहुन्छ। बिहान बिहान दिउँसो चाहिँ मेरै जिम्मामा हुन्छन्, दुने बाहेक। दुन चाहिँ म दुदिनँ, घाँस काट्दिनँ, ल्याएर राखेको घाँस हाल्छु, खोले पानी सबै गर्छु, सरसफाइ पनि गर्छु। अघि एकचोटि सरसफाइ गरेको थियो, फेरि फोहोर मैला गरिराख नि, तब निकाल्ने ठाउँ छैन, दुईवटा थलो चाहिँदो रहेछ निकाल्नको लागि, त्यो व्यवस्था छैन।
ए भनेपछि तपाईँले गाई आफू दुहुन नसके पनि काटेर ल्याएको घाँस दाना पनि काम गराइको हिसाबले फेरि एकदमै सरसौँदो हिसाबले गरिरहेको अघि मैले देखेँ। के छ तपाईँलाई काम गर्ने कुरामा त्यत्रो अप्ठ्यारो?
छैन, मलाई केही यादै। हजुर।
दुध कसरी बिक्री गर्नुहुन्छ?
दुध अहिले 100 रुपियाँ लिटर।
100 रुपियाँ लिटरले चाहिँ दुध बेचिराख्नु भएको छ।
अब केही आउँदैन, चोकर दाना पानी आउँदैन,
100 रुपियाँ लिटरले चाहिँ आफैले बिक्री गर्नुहुन्छ।
आफैले आफ्नो मात्रै, अर्काको पनि लिँदैन, आफ्नै मात्रै।
त्यही त, यो तपाईँले चाहिँ अहिले गाईलाई चाहिँ यहाँ समातेको अनि तपाईँले सरसफाइ गरेको हामीले देख्यौँ।
हजुर
के छ यो गाई पालन व्यवसाय, बाख्रा पालन व्यवसाय लगायत चाहिँ धेरै व्यवसायहरूमा असफल भएको भन्ने खालको कुराहरू पनि आउँछ। तपाईँलाई देख्दा त एउटा उदाहरण जस्तो पनि लाग्छ मलाई, होइन?
हजुर हजुर
अब शारीरिक रूपमा अशक्त तपाईँलाई देखिए तापनि तपाईँ काम गर्ने सिलसिलामा चाहिँ एउटा सक्षम व्यक्तिले भन्दा राम्रोसँग चाहिँ गाई पालन गरेको देख्न सकिन्छ।
हजुर।
तमाम ती व्यवसायीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, अब काम गर्नुपर्छ, खानुपर्छ, गर्नुपर्छ, एक्सर्साइज हुन्छ, शरीरलाई कसरत हुन्छ। अब हुन त म बसिराख्दा पनि हुने हो, तर अब मनले मान्दैन, गर्नै मन लाग्छ कामहरू, त्यही भएर हो।
तपाईँलाई सक्दिनँ जस्तो लाग्दैन?
लाग्दैन, गर्नुपर्छ, गर्ने हो, हातखुट्टा चलुन्जेल बस्नु हुँदैन भन्ने लाग्छ।
यति नै हो कि सधैँ पाल्नु भएको?
अब यो कोराली हुर्किन्छ नि, यो बाछी हुर्किन्छ, यो पनि पाल्ने।
यो बाछाको घाउ के भएको, यो के दबाई औषधि के गर्नुभएको?
होइन, यो परालले पासेको हो सर, यो पर्दैन दबाई पानी गर्न, यो परालले पास्दछ क्या गर्मीले नि।
तिनवटा गाई पाल्दै गर्दा विगतमा तपाईँले यही तिनटै थियो कि तिनवटा पालेर चाहिँ अरू थप्ने के छ?
हजुर,
यो काम गर्ने कुरामा कसरी चाहिँ तपाईँले म्यानेज गर्नुहुन्छ थोरै बताइदिनु न।
यो पहिले चाहिँ दुईवटा पो बडो पालेको हो, अनि फेरि 3टा ल्याउँ भने दिदीलाई मैले, अनि अहिले पनि अब दुईवटा थपौँ दिदी भन्दैछु। मान्छेको मन भएपछि नि कसैले रोक्दा रोकिँदैन, इच्छा हो कि काम गर्ने,
काम गर्न चाहिँ इच्छा हुनुपर्छ।
इच्छा हुनुपर्छ, जोस जाँगर हुनुपर्छ, म गर्छु भन्ने हुनुपर्छ। दिदीले मानिराख्नु भएको छैन, अझै 3टा चाहिँ थपौँ अब व्यावसायिक रूपमा भनिराखेको छु।
तपाईँले आफै आँट गरेर चाहिँ अरू थपौँ भनिरहेको,
आफै आँट गरेर हो, त्यही घाँस काटेर राखिदियो म सबै थोक गर्छु भनिराखेको छु।
गर्ने कुरामा इच्छा शक्ति चाहिँ
इच्छा शक्ति बहुत हुन्छ, बस्न मन लाग्दैन, अब गर्नुपर्छ भन्ने इच्छा आइरहेको छ क्या।
जोस जाँगर चाहिँ हुनु पर्यो,
जोस जाँगर हुनु पऱ्यो, मन भयो नि जे पनि हुन्छ, गर्दा के हुँदैन।
गर्दा के हुँदैन है। आज हामी विमल सङ्ग्रौलाको गोठमा गाईको कृत्रिम गर्भाधान सँगसँगै उहाँले गरेको काम र उहाँसँगको प्रत्यक्ष कुराकानी तपाईहरुका लागि सन्देशमूलक हुन सक्छ। बिर्तामोड 8 निवासी विमल सङ्ग्रौलाको दिनचर्या हरेक दिन गाई गोठमा नै बित्ने गर्दछ। शारीरिक रूपले अशक्त भए पनि घाँस काट्न र दुध दुहुनदेखि बाहेक सबै कामहरू आफैले गरेको देख्दा तपाईँ हामी सबैलाई छक्क लाग्न सक्छ। गाई गोठमा समस्या पर्ने बित्तिकै गोठका लागि प्राय जसो विमल सङ्ग्रौला आफैले पशु स्वास्थ्य प्राविधिक र चाहिने दानापानीको जोका लागि समेत आफै फोन गर्ने र सम्पर्क गर्ने गर्नुहुन्छ। परिवारमा आमा, दिदी र भिनाजुको साथमा घाँस काट्नदेखि बाहेक अन्य अरू काममा आफू सक्रिय हुने र सबै काम गर्नका लागि आफूलाई अप्ठ्यारो नहुने, सहज हुने र यसैमा आनन्द लाग्ने उहाँको अनुभव सुन्दाखेरि आनन्द लागेर आउने गर्दछ। आज यस गोठमा रहेको एउटा गाईलाई कृत्रिम गर्भाधान गरेका छौँ। अन्त्यमा विमलको सन्देश तपाईँ हाम्रा लागि के रहन सक्छ, आउनुहोस् सुनौ। अन्त्यमा चाहिँ तपाईँभन्दा सक्षम व्यक्तिहरू पनि असफल भएको हामीले सुन्ने गर्छौँ, ती तमाम कृषकहरूका लागि के सन्देश दिन चाहनुहुन्छ छोटो रूपमा भन्नु?
हजुर, होइन, अब मभन्दा सक्षम व्यक्तिहरूले पनि मन हो सबैभन्दा ठुलो, इच्छा हो सबैभन्दा ठुलो। इच्छा भएपछि जे पनि हुन्छ, गर्नुपर्छ भन्ने मनमा राख्नुपर्छ, गरे के हुन्न र भन्ने लाग्छ। होइन, अब व्यवसाय भनेको ठुलो गर्दा मात्रै धेरै हुने होइन, सानो व्यवसायबाट पनि बढाउन सकिन्छ मेहनत गरियो भने। मेहनत गरिएन भने केही पनि हुँदैन। त्यो सानोबाट नै राम्रो मेहनत गरेर अगाडि बढाउनुपर्छ, ठुलो बनाउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ आइदिनु भयो, यसरी बोल्ने मौका दिनुभयो, यसरी बोल्न मौका पाउँदा पनि मलाई धेरै खुसी लागेको छ। फेरि पनि यसरी मेरो गोठसम्म यसो के कसो गर्दैछ आउँदै जाँदै गरिदिनु होला। यसमा म धेरै धेरै खुसी छु, खुसी लागेको छ भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँ हामीले तन मन वचन र कर्मले सानो होस् अथवा ठुलो होस् कुनै पनि व्यवसायलाई सही तरिकाले गर्न सक्यौँ भने त्यो व्यवसायले तपाईँलाई सफल बनाउन सक्छ भन्ने एउटा ज्वलन्त उदाहरणसहितको यो भिडियो तपाईहरुलाई मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय पशुधन।